वामी-विश्व सम्पर्क मञ्चको यस शैक्षिक सत्रको छात्रवृत्ति वितरण कार्यक्रम सम्पन्न भएको छ। उक्त कार्यक्रम गतहप्ता नै सम्पन्न भएको भए पनि प्राविधिक कारणले समाचार पोस्ट गर्न अनुकूल परेको थिएन। यस मञ्चले विगत ६ वर्षदेखि साविक वामी गाविस अन्तर्गतका विद्यालयहरूमा सञ्चालित माथिल्लो कक्षा उत्तीर्ण गर्ने एक जना छात्र, एक जना छात्रा र सोही विद्यालयमा अध्ययन गर्ने एकजना छात्र वा छात्रा गरी प्रत्येक विद्यालयका ३ जना के दरले छात्रवृत्ति पाउने गरेका छन्। विगतका वर्षहरूमा छात्रवृत्तिका लागि विभिन्न दाताहरूबाट रकम प्राप्त भएको थियो। जसमा 2071 सालज्यूले, 2072, 76 र 74 मा हेमु बोहराज्यूले र 2075 सालमा टङ्क कँडेलज्यूले उक्त रकमको प्रायोजन गर्नुभएको थियो। उहाँहरू सहित यस कार्यका लागि आवश्यक समन्वय गर्ने सबैप्रति वामी-विश्व सम्पर्क मञ्च परिवारले हार्दिक आभार व्यक्त गरेको छ। यस वर्ष भने यस संस्थाले आफ्नै मूल खाताको रकमबाट वामीका विभिन्न विद्यालयहरूमा छात्रवृत्ति रकम वितरण गरेको हो। यस सम्बन्धी विस्तृत विवरण www.musicotnews.bog मा राखिएको छ। विद्यालयकै शिक्षक, अभिभावक तथा विद्यार्थीहरूसँग यसै विषयमा गरिएको कुराकानी।
यहाँ हुनुहुन्छ श्री महेन्द्र आदर्श माध्यमिक विद्यालय वामी टक्सारका प्रधानाध्यापक श्री बुद्धि प्रसाद सापकोटाज्यू। उहाँ दिग्गज शिक्षक मध्येमा गनिनुहुन्छ र उहाँलाई मैले सानो एउटा जिज्ञासा राख्न खोजेँ। वामी-विश्व सम्पर्क मञ्चले अहिलेसम्म यसरी छात्रवृत्ति वितरण गर्दै आएको छ, स्वास्थ्य क्षेत्रमा पनि केही लगानी गरेको वितरण गर्छ अथवा लगानी गर्दै आएको छ र चाहिँ हरेक सांस्कृतिक क्षेत्रबाट पनि जनमानसमा मनोरञ्जन दिँदै आएको छ। यसलाई हजुरले अथवा जनमानसमा अथवा विद्यार्थीमा कस्तो प्रभाव परेको छ, हजुरले छोटकरीमा केही भनिदिनुहुन्छ कि?
धन्यवाद छ यस संस्थाका अध्यक्ष श्री ज्ञानेश्वर काफ्लेज्यूलाई। खास गरिकन यो संस्थाले विक्रम सम्वत 2070 सालदेखि यहाँका विद्यार्थीहरूको पठन पाठनलाई सुधार होस् भन्ने उद्देश्यले जुन एउटा छात्रवृत्ति प्रदान गर्ने कार्यक्रम राखेको छ, यसले सम्पूर्ण विद्यालयका विद्यार्थीहरू र अत्यन्तै उत्साहित रहेका छन् र हामी पनि खुसी छौँ। सकेसम्म यस संस्थाले आगामी दिनहरूमा 2070 सालबाट अहिलेसम्म जुन रकम दिने एक खालको निर्णय गरेको छ, यसलाई समय सापेक्ष रूपमा क्रमशः सुधार गर्दै जाँदा अझै राम्रो हुन सक्छ कि भन्ने मेरो विचार रहेको छ। र खास गरिकन विद्यार्थीहरू यो वामी-विश्व सम्पर्क मञ्चले प्रदान गर्ने जुन कार्यक्रम छ, यसबाट अत्यन्तै उत्साहित रहेका छन् र यो संस्थाले गरेको योगदानलाई हामी समाजका हरेक व्यक्तिहरूले, शिक्षण संस्थाहरूले र शिक्षकहरूले पनि अत्यन्तै महत्त्वपूर्ण रूपमा यो कार्यक्रमलाई लिइरहेका छन्।
हस्, धन्यवाद। यहाँ हुनुहुन्छ ठुलाखर्क प्राविका प्रधानाध्यापक वेद प्रसाद खरेल। अनि उहाँसँग मैले एउटा सानो कुरा राखिरहेको छु कि यो हामी वामी-विश्व सम्पर्क मञ्चले 2071 सालदेखि यस्तै गरी पुरस्कार वितरण, छात्रवृत्ति वितरण गर्दै आएका छौँ र यसको प्रभाव कस्तो परेको छ भनेर मैले चाहिँ वेद प्रसाद सरलाई सोध्न गएँ। उहाँको प्रतिक्रिया सुन्नु जस्ताको तस्तै।
हजुर नमस्कार, म वेदप्रसाद खरेल, प्रवक्ता र वामी-विश्व सम्पर्क मञ्चले आयोजना गरेको हरेक यो वामीभित्र रहेका हरेक सामुदायिक विद्यालयबाट उत्कृष्ट नम्बर ल्याउने र आफ्नो कुनै पनि परिस्थितिले कमजोरी छ भने
लाइन उसलाई नि बोलाइ अर्को भाइ।
सहयोग पाउँदा उहाँहरू हामीले हाम्रा बालबालिकालाई राम्रोसँग पढाउनुपर्छ, सिकाउनुपर्छ। यदि हामीसँग धन सम्पत्ति नभए पनि वामी-विश्व सम्पर्क मञ्चले हामीलाई सहयोग गर्दै आएको छ, आगामी दिनहरूमा सहयोग गर्नेछ भनेर हरेक आफ्ना बालबालिकालाई राम्रोसँग पढ्नुहोस्, राम्रोसँग पढ, पुरस्कार ल्याऊ, नाम कमाऊ, दाम पनि हुन्छ, नाम पनि हुन्छ भन्दै विद्यार्थीलाई पढ्नको लागि हौसला बेला बेलामा दिइरहनु भएको छ। र यसमा अझ समय समयमा 6 महिनामा 3 महिनामा कुनै पनि एउटा सकारात्मक कार्यक्रम अथवा सचेतनात्मक कार्यक्रम राखेर बेला बेलामा झझल्काउने गर्ने भने धेरै राम्रो हुने थियो जस्तो मेरो विचारमा लागेको छ।
हस्, धन्यवाद।
अब विद्यार्थी यस महेन्द्र आदर्श माविका उत्कृष्ट अङ्क ल्याउने विद्यार्थी जनक सापकोटाका बुबा राजन सापकोटा यहाँ हामीहरूको माझमा उपस्थित हुनुहुन्छ। उहाँले अहिले सो छात्रवृत्तिको रकम लिइसक्नु भएको छ र वामी-विश्व सम्पर्क मञ्चले प्रदान गर्ने यो छात्रवृत्तिले विद्यार्थीहरूमा र अभिभावकहरूमा के कस्तो प्रभाव पारेको यहाँले महसुस गर्नुभएको छ?
खास गरी यो विश्व सम्पर्क मञ्च वामीले जुन कार्यक्रम गरिरहेको छ यो अत्यन्त सराहनीय छ। साथै विद्यार्थीहरूमा यसले चाहिँ केही ऊर्जा थप्ने मैले अपेक्षा लिएको छु र थपिरहेको पनि मलाई लागेको छ।
धन्यवाद। अनि त्यसै गरी हाम्रो सुस्मिता रायमाझीको मम्मी हुनुहुन्छ। यहाँको विचारमा के कस्तो लागिरहेको छ?
त्यसलाई काटेर नयाँ बनाउन।
मलाई पनि धेरै राम्रो लागिरहेको छ र आगामी पनि अब आउने हाम्रा साना छोराछोरीहरू पनि अझै यस्तै गरेर अझ राम्रो अङ्क ल्याएर उनीहरू प्रवेश गरून् भन्ने म यही कुरालाई चाहन्छु। हस्।
हस्, धन्यवाद।
यहाँ हुनुहुन्छ यस महेन्द्र आदर्श उच्च माध्यमिक विद्यालयमा अध्ययनरत छात्रा निरु राणा, जो उनी अहिले हात काटिएको अवस्थामा अस्पतालमा उपचाररत छन् र उहाँलाई हामीले विद्यालयको जेएनआर विद्यार्थीको रूपमा दिइने जुन 2000 रकम हो त्यो चाहिँ हामीले छात्रवृत्तिको रूपमा प्रदान गरिसकेका छौँ र यो रकम प्राप्त गर्ने निरु राणा अहिले अस्पतालमा भएको कारणले गर्दा उहाँ बुवा मार्फत हामीले यो काम गरिरहेका छौँ। अनि हामीले उहाँलाई आर्थिक सहयोग स्वरूप उपचारको लागि हामीले रु 20,000 सहयोग गर्ने भनेर पनि हामीले भनिरहेका छौँ र त्यो।
हजुरलाई कस्तो लागिरहेको छ यो पुरस्कार पाउँदाखेरि? गणेश नेपाली वामी-विश्व सम्पर्क मञ्च वामीले यो पुरस्कार पाउँदा तिमीलाई कस्तो लागिरहेको छ गणेश? खुसी छौ कि नै? अब के गरेर पढ्न, राम्रो पढ्न पर्छ कि नै? पर्छ नि, त्यही त नि। ल, त्यसै गरी अर्को विद्यार्थी हुनुहुन्छ, यहाँ शारदामै पढ्नुहुन्छ विद्यार्थी भाइ बहिनी, नाम
रबिना नेपाली।
रबिना नेपाली।
नेपाली।
कस्तो लागेको छ यो पुरस्कार पाउँदाखेरि तिमीलाई?
राम्रो।
राम्रो लागिरहेको छ? ए, अब कस्तो गरेर पढ्ने? अब यो पुरस्कार पाउनका लागि फेरि अर्को वर्ष पनि पुरस्कार पाउनका लागि के गरेर पढ्ने? राम्रो पढ्ने नराम्रो पढ्ने के छ? राम्रो पढ्ने। ल, धन्यवाद। ल, अनि यता खड्कादेवी पराबीबाट पनि यहाँ भाइ गरिब तथा जेएन्दरबाट यो पुरस्कार लिन सफल भएका थिए भाइ, शुभ नाम?
सागर नेपाली।
सागर नेपाली। कस्तो लागेको छ यो पुरस्कार पाउँदा भाइलाई?
रमाइलो।
रमाइलो, खुसी लागेको छ? ल, अबका दिनमा पनि राम्रोसँग पढ्नु ल। हस्। अनि त्यस्तै गरी अनि बहिनी भाइको नाम के? विदुर। ए, विदुर के? ए, कस्तो लागेको छ यो पुरस्कार पाउँदा? राम्रो लागेको छ। अब के गरेर राम्रोसँग पढ्नु ल। हस्। अनि भाइलाई र अर्को बहिनी, हजुरको नाम? रेजिना नेपाली। के खरेल? रेजिना खरेल, के भन्न चाहनुहुन्छ यस पुरस्कार पाउँदा तपाईँले वामी-विश्व सम्पर्क मञ्चलाई? बुझ्नु भएको छ? कस्तो लागेको छ यो पुरस्कार पाउँदा?
रमाइलो।
रमाइलो, खुसी? ल, धन्यवाद। ल, अनि भाइको नाम?
सञ्जय।
सञ्जय नेपाली।
सञ्जय।
सञ्जय विक, घर ठुलोहर्का। यो पुरस्कार पाउँदा कस्तो लागेको छ?
पुरस्कार पाएर मलाई एकदम खुसी लागेको छ।
अबका दिनमा के गर्नुपर्छ हजुरले अब यो पुरस्कार अझै पाउनको लागि अर्को वर्ष पनि?
फेरि पढेर पनि यहीँ आऊ जस्तो लाग्छ।
ए हस्।